गर्न सक्ने अहिले मान्य मन्त्री चाहिँ नि जेनजी सरकार, यो विषम परिस्थितिको सरकारको नेतृत्व गर्ने भने कुलमान सिंह घिसिङले गर्नु सक्नुहुन्छ। किन त्यहाँ गर्दा बिजुली पनि लागेन सर, र त्यो चाहिँ नि तमरको हरियो पानी खानु पाइने भयो। अनि त्यहाँ बिजुली करिडोर सकिँदाखेरि हाई टेन्सनको सदाको रोग यो पनि सकिन्छ। त्यो सँगसँगै उहाँले चाहँदा यो पानीको सदाको धरानको रोइलो भित्ता पाखा नगर प्रमुखज्यूले के जे गर्नु भएको छैन सबैले हेरेका छौँ नि, तर दीर्घकालीन गर्नु पऱ्यो नि। दीर्घकालीन गर्नलाई त्यो पानी आवश्यक छ। प्याट प्याट जाने गरी अहिले मान्य मन्त्रीको अवसर छ। अहिले पनि भएन भने नि खै के खै के हुन्छ।
दर्शकवृन्द, अहिले यति बेला चाहिँ हामी काठे पुलमा छौँ र खत्रीधाराको एरिया र यो रहेका क्षेत्रमा यति बेला चाहिँ धरान 15 का वडाध्यक्ष नरेश युवाराम सहित यति बेला चाहिँ अहिले यहाँनिर जब अस्ति कुलमान घिसिङ धरान आइसक्नुभएका थिइन्, उहाँले अहिले पछिल्लो समयमा यहाँको धरानको अवस्थाबारे अवलोकन गर्दाखेरि यहाँको विषयमा निकै सेन्सिटिभ भएका ठाउँहरूमा चाहिँ यति बेला चाहिँ यहाँका प्राविधिकहरू खटाइसक्नुभएका छन् र प्राविधिक टोलीहरू यहाँनिर उपस्थित हुनुहुन्छ। अनुगमन गर्ने कामहरू यतिखेर धमाधम रूपमा यहाँनिर भइरहेका छन्।
भने यो राजनीतिकरण भन्दा पनि यो चाहिँ धरानका जनताले मुक्त गराउनको लागि म आफैले पनि यो पहल गरिरहेको छु बढी रूपमा।
सर, करिब 900 घर धुरीहरू चाहिँ प्रभावित छन्।
यो 33 केबीले 900 भन्दा बढी घरधुरी भन्ने छ र अर्को चाहिँ पर तपाईँको यो तल के अरे 8, 19, 17मा चाहिँ लगभग 150 भन्दा बढी घरधुरी भन्ने छ। र यो मात्र नभएर अहिले जलधारको म पनि अघि म मन्त्रीसँग अघि मात्र कुरा गरेको छु। जलधारमा चाहिँ तपाईँको 45 घर धुरीभन्दा धेरै चाहिँ त्यहाँ चाहिँ न बेच्न मिल्छ, न लोन खान मिल्छ, होइन, न घर बनाउन मिल्छ। त्यो तरिकाले चाहिँ एउटा जलधारलाई चाहिँ एउटा अनुसन्धान गरेर कुन कुन क्षेत्र जलधार हो, कुन कुन क्षेत्र चाहिँ नम्बरी हुन् र जनताका हुन्, त्यो चाहिँ छुट्याउनुपर्छ र त्यो 45 घर धुरीलाई पनि तुरुन्त मुक्त गर्नुपर्छ भनेर मैले अघि मात्र पनि हामी मन्त्रीलाई चाहिँ आज मन्त्रीमण्डलको बैठक पनि भएको हुनाले त्यो पनि मैले जानकारी गराइसकेको छु। Thank you.
हुँदा आज चाहिँ मैले चाहिँ यसो वडा अध्यक्षको तर्फबाट यो करिडोर बन्दाखेरिको संयोजक पनि मलाई बनाएको महानगरपालिकाले दुईपल्ट। त्यसो हुँदा यसलाई चाहिँ आज चाहिँ खासमा त्यो लोकेसन बताउने मात्रै देखाउने हो।
दाइ, यो फर्स्टचोटि हो कि कतिचोटि भयो यो लोकेसन देखाउने?
अब यसलाई करिडोर बन्दाखेरि, करिडोर बन्यो भन्दाखेरि यहाँको सहमति के छ, यो 14वटा बस्ती बाक्लो बस्तीबाट चाहिँ करिडोर बन्यो भने चाहिँ हाई टेन्सन तार यो 900 घरभन्दा बढी पीडित छन्, हाई टेन्सन तार सार्नको लागि हामी तयारी हामी सहमति हुन्छौँ होइन। करिडोर बन्यो भने हुँदैन भन्ने खालको यो बस्तीवासी 4, 5, 6, 15, 14, 13 को त्यो भनाइ भएको, वडा अध्यक्षहरूको हाम्रो संयुक्त भनाइ पनि त्यही भएको। त्यसो हुँदा हाई टेन्सन सर्नु पर्यो, सर्दाखेरि करिडोर बन्यो भने सर्नु दिने, त्यो विस्तार गर्नु सक्ने होइन भने हाई टेन्सन मात्रै अलग्गै लानु नहुने भन्ने सहमति भएको त्यो नगरपालिकामा हामीले उपमहानगरपालिकामा राय दिएका छौँ। त्यसो भने
यसपालि यो बन्छ?
अब यसो हो, अब सिधै यो नेपाल हिन्दूहरूको चाहिँ अब परापूर्वकालदेखि नै हामी आस्थाको देश भएको भनिन्छ। त्यसमा ब्रह्म विष्णु महेश्वर, अब ऊर्जा मन्त्री कुलमान सिंह घिसिङ माननीयज्यू, पूर्वाधार मन्त्री कुलमान सिंह घिसिङ माननीयज्यू, सहरी विकास मन्त्रीको त तिनवटै मन्त्रालयको बजेट यहाँ जोडिँदाखेरि एकजना मन्त्रालयको मान्य मन्त्रीज्यूबाट काम आँट्दाखेरि बन्छ। के के बन्छ भन्दा ऊर्जाको समस्यामा रहेको बिजुलीको 33,000 केबी 41 सालदेखिको समस्या यहाँ करिडोर बन्दा एउटा साइडमा त्यो के हुन्छ, हाई टेन्सनको तार खम्बा रखाएर त्यो व्यवस्था हुन्छ। अर्को चाहिँ यो धरान सहर हो कि बस्ती हो थाहा छैन, त्यसलाई सहर कस्तो हुनुपर्छ भन्ने सहरी विकास मन्त्रालय पनि जिम्मा ऊर्जा मन्त्री सहितको उहाँकै कुलमान सिंह घिसिङज्यूकै भएको हुँदा धरानका बाटाहरू ठुलो हाइवे कस्तो हुने, सहरको बाटो कस्तो हुने र यो बाइपास बाटो जाँदा कसरी जानु, एक करिडोरबाटै यो धनकुटाको साँगुरी गरी लेउती तमोर खोलाबाट यो सेउतीको सिरानमा यहाँ त्यहाँ जुन डिपिआर भएको छ त्यसमा चाहिँ बहुउद्देश्य सुरुङ मार्ग पनि बन्ने उहाँकै हातमा हुने, त्यो तिनवटै कुराको लागि हामीले जानकारी गरेका छौँ। त्यो टोलीमा उहाँले जिम्मामा आज हेर्दै हुनुहुन्छ।
अध्यक्षज्यू, यो अहिले हाई टेन्सनले कति पीडित छन्?
900 घरभन्दा बढी छ जग्गा, खाली जग्गा र बिल्डिङ घर 900भन्दा बढी छ।
900 घर। र यो अहिले यो कोरिडोर, सेउती कोरिडोर बन्नु भने चाहिँ कति लाभान्वित हुन्छन्?
सेउती करिडोर बन्दा त कस्तो छ भने एउटा रूपै बदली हुन्छ, समस्या समाधान हुन्छ। अहिलेसम्म 41 सालदेखि पञ्चायतकालबाट प्रजातन्त्रले गणतन्त्रमा पनि दुईपल्ट निर्वाचन भइसक्यो, यो कथा मात्रै छ। तर अब कथा होइन, पढेर गर्ने दिन चाहिँ अहिले आएको छ। अहिले गर्दा लाभान्वित हुन्छ।
व्यवहारिकमा उत्रिनु पर्ने
त्यो गर्न सक्ने अहिले मान्य मन्त्री चाहिँ नि जेनजी सरकार, यो विषम परिस्थितिको सरकारको नेतृत्व गर्ने भने कुलमान सिंह घिसिङले गर्नु सक्नुहुन्छ, किन उहाँ राजनीतिसँग अहिले लामबद्ध हुनुहुन्न। भर्खर उहाँको पार्टी दर्ता भएको छ अरे भन्ने बुझियो, तर उहाँको हिजो चाहिँ नि लाम लागेको छैन, यसो नगर भन्ने होला छैन, उहाँले आँट गर्दा हुन्छ।
यो चुनावी माहौल तताउनको लागि मात्र उहाँहरूले
त्यो पनि राजनीतिक नेताहरूको हुन्छ, तर मैले चाहिँ उहाँसँग त्यस्तो साह्रो छैन होला भन्नु लाग्छ मलाई। उहाँले काम गर्नलाई नै प्रादेशिक कार्यालय प्राधिकरणको विराटनगरबाट टोली पठाउनु भएको छ। यस्तो टोली आएको यो पहिलोपल्ट हो अहिलेसम्म।
अब 41 सालदेखि अहिलेसम्म यो समाधान हुन नसकेको कि यो जुन ऊर्जा मन्त्रालयदेखि विभिन्न मन्त्रालय सम्हालेका जो हामीले नै जिताएर पठाएका माननीयहरूले नै ध्यान नदिएको कि के पाउनुभयो? तपाईँ नै अब दुईचोटि त यहाँ वडाध्यक्ष भइसक्नुभयो।
अनि यस्तो छ, हामीले पठायौँ पूर्वाधार मन्त्रालय 74 सालमा नेपाल सरकारको सङ्घीय सरकारको 50 लाख बजेट डिपिआर भएको हो। डिपिआर भएर त्यो थन्काइदिएको छ पूर्वाधार विकास मन्त्रालयमा। त्यो फाइल निकाल्ने काम त क्षमतावान हिजो ब्युरोक्रेसीको जिम्मा लिनुभएको कुलमान सिंह घिसिङ अहिलेको वर्तमान मन्त्री, उहाँलाई थाहा छ नि त त्यो फाइल कहाँ छ, कसरी गर्ने काम उहाँको त्यो चाहिने सूत्र उहाँलाई थाहा छ। त्यस कारणले गर्न सक्ने क्यापेबल मान्ने मन्त्री भनेको अहिले नेपालको सहर कस्तो हुने, धरानको सहर कस्तो राखिने, बाटो कस्तो बनाउनु पर्ने र यो समस्याग्रस्त चाहिँ यो हाई टेन्सन तारको व्यवस्था मुखले होइन कामले गर्दा कसरी गर्ने, उहाँले अहिले गर्नु पर्दैन नि त। तिनवटा मन्त्रालयमा उहाँ मान्य मन्त्री पावरफुल मन्त्रालय मन्त्री भएको क्याबिनेट निर्णय गरेर ल यो गर्ने तोक लगाएपछि अनि त्यो सिस्टममा गइहाल्छ नि। आजको भोलि कहाँ हो त? आज रोपेको बिरुवा भोलि फल्दैन नि। यो बाटो त 41 सालदेखिको यो हाई टेन्सन करिडोर सबैले गर्छु भन्ने चरण चरण पार भइसक्यो भएको छैन। त्यस कारण अहिले हुन सक्ने सम्भावनामा उहाँले इच्छा गर्दा सक्नुहुन्छ कि भन्ने आशा छ। यति हजुर। ल
अध्यक्षजी, 3-4 दिन अगाडि मात्र उहाँ आउनुभएको थियो, तर 3-4 दिन पछाडि तत्काल एक्सनमा गएको हामीले पनि अनुभूति गऱ्यौँ।
त्यो मैले तपाईँले हेर्नुभयो होला, गुम्बामा मैले पनि राखेको पनि थिएँ कुरा।
हजुर हजुर, तपाईँले दिनुभएको थियो।
म अलिकति वडा अध्यक्षमा यो चाहिँ नि यो पीडित क्षेत्र पनि परेको हुँदा यहाँ धेरै संविधानले के गर्छ भने लक्षित विपन्न एरियामा विकास गर भन्छ अरे संविधानले, बाटो तल देखाएको छ, हुँदा खाने र हुने खाने एक ठाउँ पार भन्छ संविधानले।
हजुर हजुर।
त्यसो हुँदा यो जहिले तहिले पीडित एरियालाई अबको यो अहिलेको यो विषम परिस्थितिको सरकार जे हो अहिले पावरफुल सरकार छ, सरकारले छुटाउनु हुँदैन भन्ने हिसाब मैले राखेको थिएँ। त्यसपछि मान्य मन्त्रीज्यू लाग्नुभयो, नेतृत्व पङ्क्तितिर लागेर आज यहाँ एक्सनमा आएको छ टोली।
अब अध्यक्षज्यू, अन्त्यमा म एउटा प्रश्न राख्न चाहेँ। जस्तो अब यो हाई टेन्सनको जुन विस्तार सँगसँगै यहाँ बस्ती स्थानान्तरण, त्यसै गरी मुआब्जाको कुरा पनि हुनसक्छ, के छ यसको तयारी?
होइन, मुआब्जा यस्तो छ, यो 2074 सालमा यो चाहिँ करिडोरको लागि मापन गर्दा नाप्ता रातो एउटा साइन दिएको छ, त्योभन्दा उता नजानु भन्दा त्यतिखेर नाप्दा 25-30 घर यो टोटल घरमा जग्गामा 25-30 घर सर्नु सक्छ। सर्दाखेरि कहाँ लाने भन्दा यहीँ व्यवस्थापन गर्ने भन्ने सहमति पूर्व स्वर्गीय मेयर तारा सुब्बाको पालामा आयो।
अगाडि जाऊ। दर्शकवृन्द, यति बेला चाहिँ हामी अहिले जब कुलमान घिसिङ ऊर्जा मन्त्री कुलमान घिसिङ धरान आइसके पछाडि धरानको गतिविधि हेर्दा, धरानको अवस्था हेर्दाखेरि जो देखियो जे देखियो आज त्यसैको लागि क्विक एक्सन प्लानको लागि प्राविधिक टोली खटाइसक्नुभएका छन्। यतिखेर प्राविधिक टोलीसँग हामी खत्री धारातर्फ जाँदैछौँ र हामी देखाउनेछौँ त्यहाँको अवस्थाबारे पनि।
ल ठिक छ, यति भए हुन्छ।
खर्च गरिराखेको स्थिति छ।
लगेर अब दुईटा यो धनकुटा र धरान दोबी यो तिनटैको बिचमा जोडिएको यो इम्पोर्टेन्ट लाइन हो र यसलाई चाहिँ हामीले गर्नु पर्छ जस्तो मलाई लाग्छ।
यो 5 देखि 6 किलोमिटरको लागि चाहिँ 25 करोडले पनि लगभग लगभग 1 अर्ब 50 करोड हाराहारीमा चाहिँ निर्माण गरिसक्नुपर्ने। 1 अर्ब 50 करोड नेपाल सरकारको चाहिँ के अरे लगानीलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका लागि 50 अर्ब जति चाहिँ क्षति पुर्याउनु चाहिँ यो चाहिँ अनुचित उचित के हो भन्ने कुरा हाम्रो प्रश्न हो, उचित हो कि होइन भन्ने कुरा हो।
अब आगामी दिनमा अब बजेटको व्यवस्था के हुन्छ, त्यसपछि जनताको के छ, यहाँ कतिको डिस्टर्ब छ। जस्तो एउटा प्याराग्लाइडिङको कुरा आयो, अब प्याराग्लाइडिङको कुरो आएपछि पहिला उता थियो, अब 220 केबी लाइन भन्दाखेरि प्याराग्लाइडिङ सिफ्ट भएर यता आयो सुनियो। अब फेरि प्याराग्लाइडिङलाई पनि असर नपर्ने गरी केही भाग अन्डरग्राउन्ड पनि गर्नुपर्ने हुन्छ, त्यो पनि हामीले यहाँ बुझ्यौँ। अब त्यो समग्रमा हेर्दाखेरि पहिला कोरिडोर क्लियर हुनु पर्यो। कोरिडोर क्लियर भएपछि अनि मात्रै त्यो 33 केबी लाइनको बारेमा हामीले प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ।
जस्तै अब यो अहिले चाहिँ ऊर्जा मन्त्रीज्यूको समयावधि अब थोरै नै छ होइन, त्यो उहाँले जुन तरिकाले निर्देशन दिनु, उहाँको अघि भनौँ हामीले क्विक एक्सन नै उहाँको यो रेस्पोन्स पनि हो यो होइन। धरान आएपछिको समस्या चाहिँ धरानवासीले राख्नुभयो र उहाँले तत्कालै सम्बोधन गर्नु तपाईँहरूलाई पनि पठाइदिनु भयो यहाँ होइन। र यो सम्पन्न गर्न चाहिँ समय त लाग्छ नि होइन र?
अब त्यो आजको भोलि हुनेवाला छैन।
हो
अब यो प्रक्रिया भनेको मलाई लाग्छ धेरै पहिलादेखि नै, यो आज मात्रै सुरुवात भएको होइन।
हो
यो एउटा क्यान्सर जस्तै रोगकै रूपमा पहिचान भएको छ। पटक पटक यहाँ कमिटी गठन भएको छ होइन, तर काम अगाडि बढ्न नसकेको अवस्थामा हामीले पनि अहिलेको अवस्थामा केही गर्न सकिन्छ कि जनताको जनधनलाई यतिका मान्छे धरानमा यो करेन्ट लागेर घर बनाउँदाखेरि टेप लगाउँदाखेरि जनधनको ठुलो क्षति भएको अवस्थामा प्राधिकरणको पनि एउटा कर्तव्य हुन्छ कि हामीले जनधनको क्षति कसरी जोगाउने, यो न्यूनीकरण कसरी गर्ने, त्यसको वैकल्पिक बाटोहरूको लागि हामीले पहिचान गर्न आएका हौँ। अब यो डिपिआर, यो सडकको कोरिडोरको अवस्था के छ त्यो बुझेर नै हामीले यसलाई अगाडि बढाउँछौँ। तर यो अहिलेको भोलि अब राज्यले चाहेमा त्यो बजेट विनियोजन गरेर होइन, डिपिआर गरेर काम अगाडि बढ्यो भने हामी पनि हाम्रो पनि काम सुरु गर्न त लाग्छ, 1-2 वर्ष, 1-1.5 वर्ष त कमसेकम लाग्छ। त त्यो प्रक्रियामा त जान्छ एउटा, त्यो सुनिश्चितता हुन्छ।
है।
त्यसको लागि हामीले अहिले जनताको समस्या समाधान गर्नको लागि नै हामीले आएका हौँ।
यतिखेर चाहिँ अध्यक्षज्यूले अघि भन्नुभयो तिर हान्ने, तिनवटा उसको चाहिँ तिर हान्ने ठाउँमा हुनुहुन्छ भनेर भन्नुभएको छ होइन। अब यो हिसाबमा चाहिँ काम अगाडि बढाइयो भने त सम्भवतः प्रक्रिया अगाडि बढ्दै गर्थ्यो होला नि होइन र?
हो।
त्यो के छ यहाँले अब कसरी गर्नुहुन्छ?
अब त्यो अब यसको बारेमा बजेटको अवस्था, त्यसपछि भिजन के हो भन्ने कुरो हामीलाई त्यति थाहा हुँदैन। हामी प्राधिकरणको तर्फबाट हौँ। हामीले सम्बन्धित निकायमा ब्रिफिङ गरिदिने हो कि यसको फिजिबल स्टडी हामीले भिजिट गऱ्यौँ, गर्न सकिन्छ, तर यो यो च्यालेन्जेसहरू छ, यसलाई यसरी फुकाएर जान सकिन्छ भन्ने हामीले ब्रिफिङ मात्रै गर्ने हो। त्यसपछि के निर्देशन आउँछ, उहाँहरूको भिजन के हो होइन, स्थानीय निकायको, उहाँहरूको जनप्रतिनिधिहरूको, यहाँका वडा अध्यक्षज्यूहरूको भिजन के हो, यसलाई काममा एक्लै प्राधिकरणले सम्भव छैन, किनभने काम गर्दै जाँदाखेरि विभिन्न ठाउँमा अवरोध आउन सक्छ। त्यसलाई फुकाउने काम, त्यसलाई सहजीकरण गर्ने काम हामी सबैको हो र त्यसको लागि प्रक्रिया सुरुवात गर्नको जहाँ रोकिया थियो यसलाई हामीले अगाडि पुसअप गरिरहेछौँ। अब कतिको सम्भव हुन्छ भन्ने कुरो माथिकोले नै थाहा
अब एउटा अर्को प्रसङ्ग यो बाहेक अर्को एउटा धरानको प्रसङ्ग थोरै जोडेँ। अब प्रदेशको प्रमुख भएको हिसाबले चाहिँ धरानमा एउटा समस्या छ क्या सर, अलिकति हावा चल्यो अनि अलिअलि पानी पर्यो भने धरानमा लाइन जान्छ। त्यसबारेमा चाहिँ तपाईँहरूले केही सोच्नु भएको छ?
हो। अब यस्तो छ, धरानको लाइन दुहिबीबाट अहिले आछ होइन, बिचमा जङ्गल छ। अब जङ्गलको हामीले एउटा बुट्टा पनि काट्न सक्दैनौँ, काट्दाखेरि ठुलै महाभारत छ। राज्यको नियम कानुनको परिधिभित्र रहेर हामीले गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो ओभरहेड लाइनको यो हाम्रो रुख चाहिँ हाम्रो समस्या नै हो होइन। र यो समस्याले गर्दाखेरि बिचबिचमा हावाहुरी चल्दाखेरि एउटा सानो हाँगा पनि रुखको त्यो लाइनकोमा पऱ्यो भने हाम्रो लाइन डिस्टर्ब हुने गरेको यो यथार्थ हो। तर यसलाई दीर्घकालीन समस्या समाधान गर्नको लागि हामीले धरानमा एउटा 220 केबीको सब स्टेसन बन्दैछ र हो, त्यो सब स्टेसन बनेपछि हामी त्यहाँ लाइन अलरेडी छँदैछ हाम्रो धरान सब स्टेसनबाट चतरा जाने लाइन, त्यहाँबाट हामी ल्याउन सक्छौँ र यसको दीर्घकालीन उपाय त्यसपछि एकदम रिलायबल हुन्छ।
जस्तै यो सर्दुपारी, हजुर,
दुबीको पनि लाइन हुन्छ, त्यो 220को लाइन पनि हुन्छ र उतातिर हाम्रो बसन्तपुर, भेडेटार, हो त्यताको पनि लाइन हुन्छ भने धरानलाई एकदम रिलायबल सप्लाई त्यहाँबाट आउँछ।
हो, अरुण खड्गो त्यो कहिले हुन्छ यो चाहिँ?
अब जग्गा अधिग्रहण भएर हामीले सब स्टेसन निर्माणको चरणमा छौँ।
भवन पनि बनिसक्यो। हजुर,
बढीमा 2 वर्षभित्र सायद त्यो बन्छ होला। त्यो बनेपछि धरानको दीर्घकालीन समस्या विद्युतमा एकदम रिलायबल हुन्छ।
धन्यवाद।
सर, यो प्रदेश प्रमुख नि हजुरले यसरी।
जुन हिसाबले हाम्रो तालुक निकायले जनताको समस्यालाई समाधान गर्नको लागि जुन चिन्तित हुनुहुन्छ, कसरी समाधान गर्न सकिन्छ भन्ने कुरो, त्यो हिसाबले हेर्दाखेरि उहाँको तदारुकताले केही यसलाई समाधान गर्नेतिर नै हो होइन। झारो टार्ने भएको भए म आफै आउँदैन थिएँ होला, एउटा इन्जिनियरलाई पठाइदिन्थेँ होइन। तर यसलाई दीर्घकालीन रूपमा एउटा हुने किसिमको वातावरणको लागि पनि हामीले अध्ययन गरेर गर्न सकिन्छ। यो काम गर्नुपर्छ। बुँदा नम्बर 1, 2, 3 र कुन निकायसँग त्यो ठोकिन्छ सम्बन्धित निकायले नै फुकाउने हो र त्यसको लागि हामीले एउटा फिडब्याक दिने हो र पक्कै पनि एउटा सकारात्मक कुरा हो र प्राधिकरण नेपाल सरकारकै हो र जनताको जनधनको क्षति जोगाउनको कर्तव्य पनि प्राधिकरणकै हो,
भनेपछि जनता ढुक्क भयो एकचोटि सर।
अब हुनैपर्छ।
करिडोरको बाटो त यसलाई 30 फिट 30 फिट 30 फिट 90 मिटरको कुरा जस्तो होला, 30 30 30 यसरी दिमाग
यतातिर त इम्ब्याङ्कमेन्ट बनाउनु पर्ने हुन्छ।
अनि यसलाई करिडोरको मापनमा यसलाई डिक्लेयर गरिसकेको छ।
यता बनाएको छ यो त छ
हजुर छैन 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 छैन, यो स्यापको यो एउटा समूहको
यो ढुङ्गा, यो ढुङ्गाको वाल त पुरै खोलाभरि होला नि कि छैन?
छैन छैन सर, यो जोखिम न्यूनीकरणलाई जस्तो अब रोकथामको लागि त्यो ठाउँ ठाउँ मात्र
ठाउँ ठाउँमा,
आफ्नो वडामा
करिडोर बन्दा ऊ त्यो यो अहिले मन्दिर, यो मन्दिर बनाएको छ सूर्य मन्दिर, त्यो मन्दिरको छेउबाट जान्छ सधैँवारी
खत्री खोला, खत्री धारा, खत्री धारा,
अनि बाढीमा पानी माथिसम्म आउँछ,
हो काटे माथि खत्री धारामा
यहाँसम्म आउँछ।
यहाँसम्म
यो ढुङ्गा निक्ल्यो नि बिचको गेट छ अहिले। अब हाम्रो अन्डरग्राउन्डहरू यहाँबाट जाने त्यहीँबाट मात्रै हो, बाँकी यहाँसम्म चाहिँ डाङ्गो तार भन्नाले अब अहिलेको यो पाइपवाला ल्याउँदाखेरि जस्तो भने
यहाँसम्म। त्यसपछि यहाँबाट 2 किलोमिटर अन्डरग्राउन्ड गर्नुभयो, 1
एक किलोमिटर छ
1 किलोमिटर 1 किलोमिटरले हुन्छ।
किलोमिटर
त्यो बुढोसम्म मन्दिरको मुनितिर परतिर झोलुङ्गे पुलसम्म
यहाँ चाहिँ फेरि त्यत्रो पहिरो जाँदैन क्या, पल्लोपट्टि चाहिँ पहिरो बढी आउँछ, यतापट्टि पहिरो आउँदैन, त्यसले गर्दा सुरक्षित क्षेत्र चाहिँ यो हो।
हो। पब्लिकलाई त राहत हुन्छ नै होइन,
गरेपछि सर एकपल्ट गर्ने न हो। अब चाहिने सधैँभरि यहाँ ठ्याक्कै भयो।
तर पहिला बाटो खोल्नु पर्यो, बाटोको लागि बजेट ल्याउनु पर्यो।
अनि अहिले त हजुरको अघि भन्नुभयो नि, यता हेर्दा ऊर्जा, यहाँ भौतिक, यता सहरी, अनि पैसा पनि छ, यो पनि छ, यो पनि छ।
यसको चाहिँ विशेष नै
हजुरले चाहिँ बाटो हजुरले ठ्याक्कै ल है भनेर लेखेर दिनुभयो भने अनि माननीय मन्त्रीज्यूले टोक लगाएर ठ्याक्कै मन्त्रालय गएपछि तपाईँ हजुर हाजिरमा हुनुहुन्छ ल
सुरुङ मार्ग नि यहीँबाट हो नि सर, होइन अध्यक्ष?
यहीँबाट सुरुङ मार्ग त माथि ऊ त्यो भोलिन डाँडा मुनिबाट
यहाँबाट सुरुङ बनाउने सजिलो क्या, मुनिबाट सुरुङ पर निस्किन्छ तपाईँको त्यहाँ लगभग 3-4
त्यो शिवदत्ता छेउमा
शिवदार
किलोमिटर मात्र छ सुरुङको,
त्यो सुरुङभित्रैबाट लाने र
हामीले अध्यक्ष
होइन? पछि त्यो त्यहाँ भयो भने चाहिँ तपाईँको खाने पानी पनि ल्याउन सक्यो तमरको। तपाईँको यत्रो के अरे अब भेटार पुगेर चाहिँ तल झर्नु पर्ने 1 घन्टा लाग्छ क्या त्यो मूलघाट पुग्न, तपाईँको 3-4 मिनट 5 मिनटमा पर पुगिन्छ क्या सुरुङ मार्ग।
डिपिआरै भएको छ त,
त्यसबाट चाहिँ के हुन्छ भने पानी पनि आउँछ, बाटो पनि भयो होइन, र धेरै तेल पनि जोगियो नि त त्यत्रो माथिबाट हिँड्दाखेरि त होइन, बाइपास पनि बाटो भयो।
अनि बाइपास बाटो पनि हुने भयो।
र अझै हामीले त्यो तम्मरको पानी चाहिँ अझ माथि त्यो नावा खोला भन्ने छ, नावा खोलाबाट ल्याउने हो भने चाहिँ धरानले मात्र नभएर इटरी विराटनगरसम्मले खानेपानी खुवाउन सकिन्छ क्या, त्योसम्मको टार्गेट राख्नु।
त्यो ग्राभिटीको हिसाबमा हुन्छ होला त्यो होइन।
र अर्को कुरा यहाँ चाहिँ करिडोर यहाँबाटै परबाट नै भयो भने अहिले जुन 6 लाइनको बजारभित्रको झगडा छ नि त्यो समस्या निकै हल हुन्छ जस्तो लाग्छ क्या मलाई यो,
अनि धेरै नि उता पारी बाटो यता बाटो बिचमा खोला हुन्छ,
किनभने यो त धरानको बिचमा पर्छ क्या फेरि यहाँदेखि पर अब 6 नम्बर 7 नम्बर होइन वाडाहरू छ, ठुल्ठुलो वाडाहरू, त्यसले गर्दा यो बिच पनि पर्छ, यो करिडोरको चाहिँ आवश्यकै छ क्या फेरि
भनेपछि यो करिडोर भन्नाले अध्यक्ष जस्तै यो सेउतीको वारी र पारी दुवैतिरै हुन्छ,
अनि बिचमा खोला छ। मापन हेर्दा पारी 2 लाइन वाली 4 लाइनको गाडी छ।
यसलाई सेउती करिडोर
त्यो
सेउती करिडोर।
होइन। यो चाहिँ उता बजारको बाटो विस्तार नभएर यो बाटोबाट चाहिँ एउटा वारी 30 फिट कति भन्नुभयो अघि, 30 मिटर
30 मिटर यो 20बाट 30 उता जम्मा बिचबाट तपाईँको 90 45 45 हो खोला 30 30 30 यसो गरेर
ए भनेपछि त्यो हिसाबमा खोलाको किनारे किनार दुईतिर रोड बन्छ होइन।
त्योतिर
त्योभन्दा बस्ती पनि जोगियो क्या,
हजुर
बस्यो नि
बस्ती जोगियो नि त, पर पनि अब बस्ती उडाउनु लागेको छ, यता उडाउनु लागेको छ, फेरि यहीँको मेटेरियल्स पनि प्रयोग गर्न पाइयो, ढुङ्गा माटो बाइपास
अनि धरानको बाइपास बाटो पनि भयो,
यही भयो ठ्याक्कै
पनि भयो।
बाइपास हो।
हजुरले भन्नुभयो। अब बाइपास बाटो
बजार भएर होइन, यताबाट सिधै निस्क्यो
बजार सहरी बाटो,
हो।
अध्यक्षज्यू, हजुरको पनि भनाइ चाहिँ बाइपासै हुनुपर्छ भन्ने हो छलेनको बाटो।
किनभने त्यहाँ अनि मैले भन्दा पनि यो बाइपास कथाले नै आएछ यो।
अब संरचना भत्काउने कुरा आएन होला होइन।
अनि फेरि यहाँ चाहिँ ढुङ्गा माटो प्रशस्त छ क्या, अब अहिले बिक्री गर्न दिएको छैन, त्यो कारणले पनि यो माथि माथि आउँदैछ। माथि आयो भने चाहिँ बस्तीमा बस्ने पानी चाहिँ फेरि अब बस्तीमा बस्ने स्थिति छ, सहरमा बस्ने स्थिति छ क्या, त्यसले चाहिँ ठुलो क्षति गर्छ धरान।
यो चाहिँ अध्यक्षज्यू, यो बाइपासको कुरा गर्दा चाहिँ यो बेस क्याम्पमा जोडिने हो कि कता के हुने? यो चाहिँ अब सुरुङ मार्ग भयो भने त बेग्लै कुरा हो होइन?
अनि डिपिआर गर्दा 74मा सङ्घीय सरकारले भौतिक पूर्वाधार मन्त्रालयबाट आएको बजेटसहित गर्दाखेरि ठ्याक्कै बेस क्याम्प तल पानमारा
बेस क्याम्प यो जुन किमाथाङ्गा सडक अन्तर्गतको होइन, रानी किमाथाङ्गा।
तल
हजुर
र त्यहाँ पनि अहिले यो चाहिने अनुकूलता छ नि त।
हजुर,
यो सुरुङ मार्ग बहुउद्देश्य मार्ग भइदियो भने त्यो बेस क्याम्पतिर जानै परेन, सर्ट छिरेको विशाल भएको छ।
अध्यक्षज्यू हजुरले अलिकति यो
नगर प्रमुखज्यू आफै लाग्नु, नगर प्रमुखज्यू हामी गएर नापिएका छौँ।
के भएर बजेट के भएर फर्क्यो सर?
नाप्दाखेरि त्यो साइजको कुरा आयो, मेरो घर नभत्कियोस् भन्ने, क्षति नहोस् भन्ने, अब कसैलाई कुनै जनप्रतिनिधिले कसैको घर भत्काएर कसैलाई रुवाउनु त जरुरी छैन हेर्नुहोस्। अनि हामीले अघिल्लो तिलक राई मेयर हुँदाखेरिको निर्णय गरेको 82-80 फिट, अहिले नगर प्रमुख हर्क साम्पाङज्यूको कार्यपालिका निर्णय गर्दा 72 फिट, कथाले माग्छ 72 भानचोकसम्म, त्योभन्दा माथि चाहिँ कथाले मागो 50, 48, 55, 60। अनि यही बिचमा रोकेर अहिले त्यो सडक बोर्डले 100 मिटर 100 फिटभन्दा मुनिका चाहिँ सहरी बाटो हुन्छ, त्योभन्दा माथिको मात्रै चाहिँ हाइवे हुन्छ भनेर। अनि कुन रहने, सहरी रहने कि हाइवे रहने? हामी भन्छौँ हाइवे। हाइवे रहनु त त्यो मापदण्ड पुरा गर्नु पऱ्यो। त्यसो भन्दा बाटो जब तपाईँको 72 फिट पनि डाइजेस्ट नहुने खालको देखिन्छ। ठ्याक्कै भानचोकदेखि माथि छाता चोकसम्म हेर्नु, आफै नाप्नु जानुहोस्, कहीँ 48, कहीँ 40, कहीँ 50। त्यसले गर्दा कथा त्यस्तो छ हजुर।
नगरमा त्यसपछि त छलफलै भएन नि त सर।
भएको छ, छलफल भएको छ, निर्णय नै गरेका छौँ हामीले, 72मा निर्णय गरेका छौँ। अझै घटाउँ भन्नेमा छ, 72 अझै घटाउँ भन्नेमा छ।
72 फिट भनेर।
अनि 72 गर्नु हुँदैन भन्ने छ। 72 गर्नु हुँदैन भन्ने त सडक बोर्डले कानुन कानुनै हो नि। सडक बोर्डको सडक विभागको निर्णयअनुसार चाहिँ यो चाहिँ नि 100 फिटभन्दा मुनि गर्नु हुँदैन भन्ने कुरा हो।
अब कार्यपालिका बैठकबाट यो बाटो चाहिँ बाइपास गर्ने भनेर तपाईँहरू त्यस्तो खालको छलफल चाहिँ गर्नुहुन्छ कि गर्नु?
त्यो भएको छैन। बाइपास गर्न भने त यो निदो हुनु पऱ्यो नि पहिला, होइन? यता यकिन भएको छैन। अब बल्ल बल्ल अहिले शक्तिमान मान्य मन्त्रीज्यूको नजर पुगेको छ यहाँ। अब यतिखेर ल भौतिक पूर्वाधार मन्त्री आफै रहनुभएको हुँदा मन्त्रालयमा ठ्याक्कै तोक्लाएर कति पैसा लाग्छ यहाँ लागेको छ। 2078 सालको डिपिआर कोशी प्रदेशले गर्दाखेरि त्यहीँ 72 करोड डिपिआर गरेको छ। 2074 सालको डिपिआरमा सङ्घीय सरकारले डिपिआर गर्दाखेरि 31 करोड भएको छ। अहिले तपाईँको चाहिँ ज्याला दामहरू बढ्यो, त्यो बढेको हिसाबले जोड्दाखेरि होला 1 अरब लाग्यो। सङ्घीय सरकारको पूर्वाधारको 1 करोड 1 करोड 1 अरब भने कुन ठुलो कुरो हो? इच्छा जाहेर हुनु पऱ्यो। अहिले मान्य मन्त्रीज्यूले ल गरिदिउँ भयो भने 1 अरब बराबरको काम गर्दा यो चाहिँ करिडोर सकिन्छ। करिडोर सकिँदाखेरि हाई टेन्सनको सदाको रोग यो पनि सकिन्छ। त्यो सँगसँगै उहाँले चाहँदा यो पानीको सदाको धरानको रोइलो भित्ता पाखा नगर प्रमुखज्यूले के चाहिँ गर्नु भएको छैन, सबैले हेरेका छौँ नि। तर दीर्घकालीन गर्नु पऱ्यो नि, दीर्घकालीन गर्नलाई त्यो पानी आवश्यक छ। त्यहाँ गर्दा बिजुली पनि लागेन, सर र त्यो चाहिँ तमरको हरियो पानी खानु पाइने भयो, अनि त्यहाँ बिजुली लागेन। अहिले कोसीको पानी ल्याउँदा बिजुली तान्दा तान्दै अहिले हालत कस्तो हुन्छ, त्यो पनि खर्चको कुरा, मितिमिता कुरा पनि आउने हुँदा यसो हुँदा राम्रो भन्ने कुरा चाहिँ हामी जनप्रतिनिधिको कुरा, हजुरको पनि कुरा त्यही होला। बिजुली लागेन, अहिले कोसीको पानी ल्याउँदा बिजुली तान्दा तान्दै अहिले हालत कस्तो हुन्छ, त्यो पनि खर्चको कुरा, मितिमिता कुरा पनि आउने हुँदा यसो हुँदा राम्रो भन्ने कुरा चाहिँ हामी जनप्रतिनिधिको कुरा, हजुरको पनि कुरा त्यही होला। प्याट प्याट जाने गरी अहिले मान्य मन्त्रीको अवसर छ। अहिले पनि भएन भने नि खै के खै के हुन्छ। ल हजुर, ल टेबलमै हुन्छ, सट्ट हेरिहाल्नु त समस्या यो देखाउने।
अब
यही
अब हजुरको उहाँले पारीको हेर्नुभयो भने चाहिँ
8 र 19।
हजुर,
वर्ष सरले पारीको नहेरे हुन्छ, जङ्गल हेर्ने बित्तिकै नि त्यो जङ्गल पट्टी जङ्गल छ, तल खोलाहरू लैजाउँ भने त्यहाँ वडा अध्यक्षहरूबाटै के अब सबै सहमति लिनु जरुर छ।
विरक्त लाग्छ। हो,
यो चाहिँ सहमति भइसक्यो। 6वटा वार्डको वडा अध्यक्षहरू बसेर यहाँको जनताहरूको सहमति लिएर यो पारीको सबैको सही भएर यो चाहिँ एकदम
यहाँबाट चाहिँ हजुर, यहाँबाट चाहिँ सुरक्षित छ। पल्लोपट्टिबाट चाहिँ हो भने फेरि बिगिनिङबाट नयाँ सिराबाट जानुपर्छ।
नयाँ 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 सिराबाट जानुपर्छ।
जाँदा जाँदै अब के हुन्छ हुन्छ, कहाँ पुगिने पुगिने, यो चाहिँ एकदम हिँड्न लायकको छ हजुर।
बरु नेक्स्ट टाइममा हामीले त्यसलाई पनि यहाँ केएमसी
डिपिआर पनि भइसकेको छ नि त यहाँ त सबै।
भइसकेको छ।
राखौँला होइन, डेभलपमेन्टको त प्रक्रिया हुन्छ, त्यहाँबाट पनि बेनिफिट हुन्छ। तर अहिलेको लागि चाहिँ यहाँबाट
यो सेउती करिडोर ऊ कुन खोला सर्दु।
ऊ सर्दु करिडोर बन्नलाई अलि त्यस्तै अब करिडोरमा केही पैसा आएको थियो अरे भन्ने मात्रै कथा पर्दाखेरि अब त्यो छ कि छैन भन्दा खै छ कि छैन।
तपाईँहरू आफै लामो समयसम्म तपाईँहरूको पार्टीले नेतृत्व गरिरहँदाखेरि ती कुराहरू त आएका होला नि त।
होइन आएको होला, 68 दिनको हुँदाखेरि भएको छ त।
अनि अहिले कसरी पर्खनु?
त्यो करिडोर बन्नु मजाक होइन नि। करिडोर बन्न भनेको 68 दिनको मान्य मुख्यमन्त्री इतिहासमा हेर्दा भेटिन्छ, भीम आचार्यज्यूले करिडोर हालेको 5 करोड, 5 करोड हालेर काम पनि सुरु भएको छ। तर त्यहाँ को भने पार्टीले ल्यायो, मान्य मन्त्रीज्यूले ल्यायो, चाहिँ त्यो मन्त्रालयबाट काम सुरु भयो भने मान्छे त हामी नै हो नि। त्यही पार्टीको मान्छे स्वतन्त्रमा जो भए पनि मान्छे नै मान्छे, यहाँ हुँदैन यो मेरो यो मेरो भन्दाखेरि मेरो मेरो भन्दा हुँदै मेरो मेरो भन्दा सक्यो।
सक्यो 68 दिन।
त्यस्तो छ हजुर। ल छोटकरीमा
फेरि पनि अहिले 3 महिना मात्र बाँकी रहेको अवस्था छ भने अब आज जुन हिसाबले काम गर्न आइएको छ, अब पार्टी विशेषले 3 महिना के हुन?
होइन, यो पार्टी विषयमा नलौ हजुर। यो तपाईँले बोल्दा मलाई बोल्दा प्यात्त बोल्नु सोध्नुहुन्छ कि मैले फ्याट कि फ्याट कुरा आउँछ, होइन कि होइन, पार्टी होइन यो। उहाँ सरहरू हाकिमहरू आउनु भएको छ, विद्युत प्राधिकरण कोशी प्रदेशको हाकिम साहबहरू आज दिनभरि खर्चेर आउनु भएको छ। त्यसो भन्दा यो पार्टी विशेष छैन। म पार्टीबाट टिकट लिएँ, जनताको मान्छे हजुर, जनता काम गरिरहेको छु अहिले। पार्टीको कुरै नगरौँ कसैले पनि, अहिले काम हुनुपर्छ, काम गर्ने हो। उहाँ सरहरू आउनु भएको छ, हेर्नुहुन्छ, यो फाइनलै होइन, हाम्रो अनुरोध उहाँलाई यहाँबाट गरे हुन्थ्यो भन्ने मात्रै। तपाईँको पनि त्यही हेर्नु, सोद्धा मजा आउँछ, प्रश्न सोध्नु, उत्तर दिनु लादी फर्किन्छ, त्यही हो कुरा। त्यो पनि तपाईँसँग कताबाट बोलौँ बोल्नु लाग्छ तपाईँलाई। पत्रकारज्यूहरूले हाम्रो सोद्धा नि प्याट्ट प्याट्ट त्यो चिङ्गम खाएर त बोल्नुहुन्छ, तपाईँलाई मैले सोधेँ भने तपाईँहरू कहाँबाट बोल्नुहुन्छ फेरि? त्यस्तै हो, पार्टी होइन यो।
दर्शकवृन्द, अहिले यो सेउती खोला सेउती करिडोरको विषयमा यतिखेर चाहिँ कोशी प्रदेशका हाकिमहरू पनि आइसक्नु भएका छन्, खटिसकेका छन् र यहाँनिर भर्खरै मात्रै उहाँहरू अहिले आएर यसरी छलफल गरिराख्नुभएका छन्। र विशेष गरेर के कामले आउनुभयो भन्दाखेरि यो अहिले यो सेउती करिडोरको लागि विशेष हो। र यो उहाँहरूको भनाइ के छ भने अब यो एक साइडबाट मात्रै लग्यो भने बस्तीलाई अलिकति बस्ती उठ्ने सक्छ, बस्ती बिचल्नी पर्न सक्छ भन्ने हिसाबले यति बेला चाहिँ उहाँहरूले अहिले यसलाई सेन्टर पोइन्टबाट 45 उता 45 यता गरेर नापेर चाहिँ उहाँहरूले चाहिँ दुई लेनलाई चाहिँ 4 लेनको बाटो वारिपारी गरेर चाहिँ लाने उहाँहरूले यतिखेर निर्णय गरिसक्नुभएका छन्। र सम्भवतः मलाई जहाँसम्म लाग्छ यो सेउती करिडोरको विषयमा पक्कै पनि यो कुरा उहाँहरूले उठान गरेर आउनुभयो, तर यो कुरा पक्कै पनि पुरा गर्नुहुन्छ होला भन्ने मलाई जहाँसम्म लाग्छ। र यो भोलि पर्सि सेउती करिडोरको बाटो खुल्दै गर्दाखेरि सेउती करिडोरले पक्कै पनि बस्तीलाई पनि क्षति पुर्याएन र धरानवासीलाई मात्रै नभएर आम जनतालाई पनि यहाँनिर सेवा सुविधा मिल्न सक्छ, सजिलो हुन सक्छ भन्न मलाई जहाँसम्म मलाई त्यो लाग्छ। तपाईँहरूलाई के लाग्छ? यदि तपाईँलाई मनमा लागेको कुरा कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।